गाइज, नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी जाँदैछौँ कहाँ? हेभेन डाँडा।
हेभेन डाँडा जाने भनेको छ।
It's kind of कति 1:30, 2 बजिसक्यो, तर अब हामी जान्छौँ अहिले।
लेट भइसक्यो।
अब मेबी एक घन्टामा पुग्छ माथि सायद, होइन?
आज वेदर पनि एकदम धुम्म छ।
So gloomy kind of weather, माथि गएर चाहिँ केही देख्दैन होला, तर जाउँ अब त्यहाँको चिसो खानु।
आज हामी चिसो खान जानु लाग्छ।
के अरे, टोपी सोपी फुस फुस लाएर हिँडिरहेको छ पुरा एकदम चिसो खानलाई, होइन? म यहाँ घक्कमक्क परेर हिँड्न लाग्छु ज्याकेट स्याकेट लाएर। त हामी चाहिँ बाइकमै जान्छौँ आज।
बाइक राइड
है। अनि त्यही हो, तिम्रो बाइक राइड जानु लागेको जस्तो देख्दैन।
यस्तै हो केटी मान्छे।
औ, केटी मान्छेहरू यस्तै हो। अलराइट, ल गाइस, सी you. Swayambhu, Swayambhu.
हामी चाहिँ स्वयम्भू आइपुग्यो। कस्तो प्याक है आज स्वयम्भू?
स्याटरडे प्याक हुन्छ नि।
आज स्वयम्भू लास्टै प्याक रहेछ, स्याटरडे भएर होला।
ओ, बाटो त के हो, खतम रहेछ त।
महाकालु पेट्रोल पम्पबाट चाहिँ भित्र लाग्नुपर्ने रहेछ। एउटा मन्दिर रहेछ। यहाँ कस्तो राम्रो भ्यू देखिरहेको छ। चन्द्रगिरी नगरपालिका रहेछ, वडा नम्बर 14। अनि यहाँबाट चाहिँ हामी तल जाने हो। बेबु, जाने हो नि त अब हामी?
यहाँबाट सिधा।
ल अब हामी यहाँबाट जान्छौँ। छ्या, हावा।
लोकल भालु।
अति के? कहाँ बोकेर जाने कुखुरा चाहिँ?
हँ?
कहाँ बोकेर जाने?
डाँडामा पोलेर खाने।
यस्तो मान्छेसँग त हिँडिरहेको छु म। ल। यहाँबाट भ्यू कस्तो दामी देखिरहेछ। यो बाटोबाट पहिला स्विजरल्यान्ड पार्क पुग्छ अरे, होइन बेबु? यो बाटोबाट स्विजरल्यान्ड पार्क जाने अनि त्यहाँबाट माथि है। कस्तो दामी देखायो है भ्यू यहाँबाट। कस्तो दामी देखेछ। यताबाट हो?
है, स्विजरल्यान्ड पार्क यहीँबाट हो?
स्विजरल्यान्ड पार्क चाहिँ यहीँबाट हो नि। कस्तो दामी देखायो बेबु।
हामी चाहिँ माथि स्विजरल्यान्ड पार्क जाँदैछौँ होइन बाटोमा, तर त्यही बाटोबाट हामी हेभेन डाँडा पनि पुग्छ होइन।
यहाँ भ्यू पोइन्ट रहेछ अनि एकैछिन पज लिएको हामीले।
यहाँबाट चाहिँ सिटी भ्यू देखिरहेको छ होइन यस्तो।
दामी देखायो बेबु।
अनि अर्को कुरा, यहाँ चाहिँ पुरा प्लेन पनि रहेछ मा। हेर तिमीले।
के रहेछ?
प्लेन।
प्लेन?
यहाँ यहाँ देख्यो? कहाँ जाने? प्लेन चढ्न जाने?
प्लेन।
प्लेन चढ्न जाने। के हो यस्तो प्लेन त फर्स्ट टाइम देखेँ।
कसरी भन्ने त म एउटा कुरा थाहा छ यो प्लेन।
त्यही त यहाँ।
के कस्तो कस्तो कन्सेप्ट
पुरा एरोप्लेनवाला रेस्टुरेन्ट रहेछ होइन।
प्लेनवाला।
यो भ्यू हेर्दै एरोप्लेन चढ्ने यहाँबाट होइन, एरोप्लेन चढ्ने टक्क झ्यालबाट भ्यू हेर्ने। र एनिवे, हामी चाहिँ अब माथितिरै लाग्छौँ। अब अहिले कति बजीमा? त्यहाँ हेर न, 3:30 बजिसकेछ। माथि जाउँ, अब माथि गएर एकछिन हेरौँ न कता। अब हेभेन डाँडा त म गएको छैन, स्विजरल्यान्डसम्म त पुगेको थिएँ। स्विजरल्यान्ड पार्क है, फेरि स्विजरल्यान्ड होइन, त्यहाँसम्म पुगेको थिएँ। सो let's go madam, जाउँ। के हो यहाँ चोसो पारेर चुस चुस हान्दैछ त फोटो। पुरा यहाँ सिटीवाला हान्दैछ पुरा। ल।
कस्तो मजाको रोड है बेबो। ओ, यो त स्याटरडे भएर भिड हो आज।
त्यही भएर स्याटरडे हिँड्नु मन लाग्दैन क्या मलाई।
है?
कति जहाँ पनि हेर यत्रो मान्छे।
दामी दामी स्याटरडे त।
फेरि बाटो सानो छ, गाडी दुइटा पास हुँदैन।
दुईटा वे छ त, एक अलग र।
कति बस यार।
कति बस हो हाम्रो।
यहाँ त स्कुलहरूको पिकनिक ल्याउँछ नि त।
ए, Oh my God. कति धेरै बस।
स्विजरल्यान्ड पार्क भने यहाँ हो क्या, यहाँ पिकनिक गयो हेर न मान्छे। यो हो स्विजरल्यान्ड।
Oh my God. कति धेरै मान्छे। अब 1 मिनट देखाइरहेको छ हेभेन डाँडा। बाटो चाहिँ यस्तो छ।
कालुपाण्डे माथि हो। कालुपाण्डे अझ माथि। हेभेन डाँडा भने माथि नै पर्छ।
कालुपाण्डे हो खासमा।
खै हेभेन हिल भन्दो रहेछ नि, हेभेन डाँडा भन्छ है।
हामी चाहिँ इन्द्रदह आइपुग्यो अब। अझ माथि रे होइन, अझै माथि रे। अब फेरि हामी जानु लागेको। यो चाहिँ इन्द्रदह। यहाँबाट भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको छ।
इन्द्रदहले कस्तो पानी।
अब अझै माथि जानुपर्छ रे हेभेन डाँडा। जाऊँ है। हामी यत्रो माथि आयो तर अझै तल रे होइन हेभेन डाँडा।
हेभेन डाँडा भनेको ए हामीले आइरहेको थियो कालुपाण्डे त।
अँ है।
हेभेन डाँडा
हामी अलिक माथि नै आइपुगेछौँ, तर दामी छ है भ्यू यहाँबाट नि। यस्तो राम्रो देखिरहेको छ कि भ्यू यहाँबाट। I don't know. कस्तो मजाको देखिरहेको छ यहाँबाट त। अब के गर्नु त बेबो, हामी माथि कालुपाण्डे जाने कि हेभेन डाँडा? जाने हो माथि। ल ल, डिसाइड छिटो।
कालुपाण्डे।
कालुपाण्डे। ल गाइज, अब हाम्रो प्लान चेन्ज भयो। हेभेन डाँडाबाट हामी कालुपाण्डे जाँदैछौँ।
हेभेन डाँडाबाट देख्ने भ्यू यही हो, यही डाँडा हो।
यस।
हाम्रो प्लान चेन्ज भयो, हामी चाहिँ कालु पाण्डे जानु लाग्यो है त।
त्यो होइन, डाँडा जाउँ न, डाँडा कता
के हो हावा?
हेर्नु न, डाँडामा त्यो दौडे दौडे भिडियोहरू खिचेको हुन्छ नि, त्यो दौडिन्छ।
उयो माथि गएर दौडिउँला नि त।
ल ल जाउँ जाउँ, उता माथि कालु पाण्डे जाउँ अब।
अँ
कालु पाण्डे हो, कालु पाण्डे
पाण्डे पाण्डे, let's go.
जाउँ।
यो के हो?
अब भ्यू टावर।
ए कालु पाण्डे के हो? यहाँ रहेछ नि त बेबु कालु पाण्डे।
अँ यहाँ हो नि, हेभेन हिल रिसोर्ट कालु पाण्डे। हामी यता जाउँ न, माथि त स्ट्याचु मात्रै छ क्या।
अँ कालु पाण्डेको मात्रै स्ट्याचुहरू रहेछ।
तर अस्ति हामी गएको त रिसोर्ट त्यहाँ होइन,
अस्ति नै एकचोटि हामी त्यहाँ गएको। Let's go to Kalu Pandey बेबु।
कालु पाण्डे थियो।
त्यही त, जाउँ न त अब। प्याक के आज स्याटरडे भएर। ओ my God, यस्तो डेन्जर प्याक छ। हेभेन डाँडा चाहिँ हामी तलै छुटेछ अब होइन बेबु, एकछिन कालु पाण्डे जाने होइन?
जोक्का।
Oh my God. Sunset पनि हुन लाग्यो।
काजी, काजी थाहा छ, काजी,
काजी अँ
काजी कालु पाण्डे।
आज हामी यत्रो राइड गरेर कालु पाण्डे हेर्न आएको।
खास घुम्दै आएको होइन, अब खास के हेभेन डाँडा के के भन्दै थियो हावामा होइन, हेभेन डाँडा भन्दा त यही डाँडा त खतरा रहेछ।
अँ हावा
ट्याक्क हाउडेको हावा, हेभेन डाँडा त्यो दौडेको भिडियो मात्रै राख्दो रहेछ, त्यो धुलै धुलोमा।
ए हावा, त्यो हेभेन डाँडा त अझै भित्रपट्टि होला। हो नि।
यता यता त दामी भ्यू चाहिँ बवाल छ यार यो डाँडामा है, ठाउँ चाहिँ एकदम रमाइलो छ।
है, दामी रहेछ, रमाइलो लाग्यो। हामी लास्ट टाइम आएर फर्केको है त्यहाँ।
अँ यहाँ माथि चाहिँ भ्यू टावर रहेछ, के रिसोर्ट, भ्यू टावर के रिसोर्ट भन्ने रहेछ होइन।
कालु मारे।
को भन सानो?
कालु बाटे।
को भन?
माटे।
पाण्डे होइन, पाँडे।
माटे।
काजी। ल हामी चाहिँ यो माथि हेभेन डाँडा भन्दा भन्दै पनि माथि नै आइपुग्यो, तर माथि चाहिँ हामी यो कालु पाण्डेको स्ट्याचु भएको ठाउँमा आइपुगेका छौँ होइन। सो स्ट्याचु चाहिँ पछाडि छ। अनि त्यही हो, अब अहिले तल जाँदाखेरि चाहिँ एकछिन त हेभेन डाँडा पनि कहाँ रहेछ यसो हेरेर जानु पऱ्यो। सो let's go मा जाने होइन, ठिक छ। रमाइलो त रमाइलो है,
यहाँ एकदम चिसो हावा छ, एकदमै रमाइलो छ।
वाइल्ड चिसो छ तर। सो let's go, यहाँ जाउँ अनि तल यसो हेरौँ कता रहेछ हेभेन डाँडा भने, अनि त्यहाँ गएर अनि कतै यसो बसेर के खाऊँ है, भोक लाग्यो मलाई त।
हेभेन डाँडा जाउँ है।
Alright, let's go. So हामी यहाँ काजी कालु पाण्डेको समाधिबाट हामी जाँदैछौँ। यहाँ चाहिँ statue, one of the mastermind of making our nation होइन त, त्यही भने। So let's go from here.
जस यहाँबाट चाहिँ हेभेन डाँडा पुग्दो रहेछ हल्का तलबाट। अब हामी हेभेन डाँडा जाँदैछौँ। ठ्याक्कै सनसेट पनि हुन लाग्यो, कस्तो दामी देखेको यार बेबु। हेभेन डाँडा जाँदा
उतातिर हो कि
ओ my God, सोधौँ न यहाँ।
अब त हामी हेभेन डाँडा आइपुग्नु लागेको। अझै तल हो,
अफ रोड रहेछ भन्यो।
अफ रोड रहेछ, यस्तो रहेछ हेभेन डाँडा जाने बाटो चाहिँ। अलिकति माथिबाट राइट टर्न लिनुपर्ने रहेछ। Oh my God.
ए भिने
Off रोडै रहेछ बाटो चाहिँ। ऊ त्यो हेभेन डाँडा जस्तो लाग्यो कि मलाई। फाइनली हामी हेभेन डाँडा आइपुग्यो है। बेबु, हेभेन डाँडा।
यता आउनु त्यो अलिकति। सो फाइनली हेभेन डाँडा आइपुग्यो हामी। तर हेभेन त हेभेनै हो, तर यस्तो फोहोर रहेछ यार मान्छेहरूले। छ यस्तो राम्रो ठाउँलाई खत्तम बनाएछ यार। तर I don't feel it यस्तो क्या। यहाँ चाहिँ काठमाडौँ त पुरा बबाल देख्दो रहेछ यहाँ। सो यो हेभेन डाँडा is heaven होइन, यस्तो दामी भ्यू ठाउँ, यस्तो दामी ठाउँ छ, तर यस्तो फोहोर छ कि कुरै छैन।
बे अरे
जहाँ पनि प्लास्टिक फालेको छ, जे पनि फालेको छ, यस्तो नि हुन्छ यार। मलाई त दिक्क लाग्यो क्या हेर्दै, साँच्ची भने।
भने यस्तो नराम्रो छ, हामीलाई त दिक्क लाग्यो यहाँ।
भिडियो फोटो हेर्दा चाहिँ होइन यस्तो दामी छ भनेर आयो, हुन त हो भ्यूहरू दामी, यो सिनहरू एकदम, तर यो मान्छेहरूले एकदम फोहोर गरिदिँदो रहेछ।
ठाउँ पनि दामी छ तर लास्ट फोहोर गर्ने
यो एउटा अलिकति अर्गनाइजै छैन क्या यो। हेर त आमा,
हाम्रो नेपालमा यस्तो त हो नि, कतिवटा ठाउँ अर्गनाइज नभए पनि।
यहाँ हेर न फोहोरहरू देखाउँछु ल। Look at this. सब के हो यो भुइँभरि, अझ माथि पनि, माथि पनि। सो हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको है।
वर्स्ट एक्सपिरियन्स।
त्यही त होइन, दामी ठाउँ चाहिँ बबालै हो, तर मान्छेहरूले खत्तम बनाएको रहेछ क्या यो ठाउँ चाहिँ।
ठाउँ त दामी हो तर
सो यो अझ यहाँको को हो, यहाँको प्रशासनहरू हुन्छ नि, उहाँहरूले चाहिँ अलिकति ध्यान दिएर यहाँ गाउँको मान्छेहरूले यहाँ चाहिँ फोहोर फ्याल्नु मिल्दैन, यो सबै अलिक क्लियर गरेर बस्नुपर्छ, यो अलिक स्ट्रिक्ट उ गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यो ठाउँ चाहिँ यस्तो बबाल छ, खालि बिजनेसको लागि मात्रै सोचेर भएन नि, तर यहाँको मान्छेहरूले पनि यसलाई यो ठाउँलाई जोगाउनु पऱ्यो नि होइन, राम्रो बनाउनु पऱ्यो।
ठाउँ त लास्टै दामी छ है।
के गर्नु, यस्तो दामी ठाउँ छ तर मान्छेहरूले सिभिलाइज पिपलै नभए जस्तो क्या, यस्तो खत्तम, यस्तो फोहोर, यस्तो फोहोर। Oh my God. ल एनिवे आइयो, so we moving out of here होइन, ल let's go, bye. So हामी चाहिँ यहाँ स्वयम्भूमा छौँ होइन, तातो पानी खाँदै यहाँ चाहिँ टक्क कफी मगाएको छौँ। सो कप अफ कफी
कफी खाएर घर जानु पर्यो भनेर एकछिन फ्रेस हुन्छ नि त।
अनि
हेभेन डाँडा पुगेर फ्रेस भएन हामी। अनि
वेल झुर रहेछ यार हेभेन डाँडा त यस्तो होइन, राम्रो ठाउँ तर मान्छेहरू फोहोर क्या, यस्तो फोहोर गरेको छ कि दिमागै खराब गऱ्यो यार मेरो त।
एकदम राम्रो डेन्जर फोहोर। आज स्याटरडे भएर पनि होला I guess होइन, तर एकदमै फोहोर थियो त्यहाँ त।
त्यही होइन, यहाँबाट स्वयम्भूको भ्यू चाहिँ दामी देखिरहेको छ।
कस्तो दामी देखाएको छ। अब यसो फ्रेस भएर कफी खाएर अनि हामी निस्किन्छौँ।
त्यही हो, तर स्याटरडे
आज त्यही हो, स्याटरडे भएर चाहिँ अति डेन्जर बाटोमा एकदमै भिड थियो, मान्छेहरू लास्टै है, गाडीहरू पनि बाइकहरू पनि यत्तिकै के बोरै भयो जस्तो। अबदेखि हामी स्याटरडे पनि ननिस्किने,
चाहिँ नो गोइङ आउट। त्यही हो, जस फोहोर गर्नु भएन, यस्तो राम्रो राम्रो ठाउँ छ हाम्रो नेपालमा, त्यही पनि सबले फोहोर गरिदियो भने त होइन केही मजा आएन नि त।
त्यही भनेको।
त्यही हो, मलाई त म त एकछिन त दिमागै खराब भयो यार त्यहाँ पुगेर।
यस्तो अपसेट भइरहेको थियो बेबु त एकछिन।
कस्तो ठाउँमा आएको छु भनेको
फ्रेस हुन निस्केको मान्छे क्या रिसाएर क्या त्यो हेभेन डाँडामा पुगिसक्यो। अरे म त यस्तो हाँसिरहेको थिएँ एकछिन।
एनिवे, त्यही हो, we need to save our environment के। जहाँ त्यहीँ फोहोर गर्नु भएन, राम्रो गर्नुपर्छ, त्यही हो। ल एनिवे, ल see you on our next vlog है त अब। बाई, चियर्स।
के हो यहाँ?